क्यान्सर रोग पत्ता लाग्ने बित्तिकैमा मरिहालिन्छ भन्ने त छैन नि त। 200-400का जाँचहरू पनि हुन्छन्, सस्ता किसिमका जाँचहरू हुन्छन् जसले चाहिँ ठुलो हामीलाई चाहिँ इन्फर्मेसनहरू दिन सक्छन्। स्वास्थ्य बिमा गरेको छ भने त 90% त निःशुल्कै भयो। यस अस्पतालमा हामीले चाहिँ यो पेट स्क्यान चाहिँ नभई नहुने भएको कारणले पेट स्क्यान चाहिँ खरिद गरेर यसको चाहिँ सञ्चालन गर्ने। सुरुमा रोग पत्ता लगाउनलाई निदानको लागि मात्र होइन, त्यसपछि हामीले उपचार गर्नलाई कुन उपचार गर्ने त, रोग कहाँ कहाँ फैलेको छ त भनेर हेर्नलाई पनि काम लाग्यो। थप क्यान्सरका स्पेसिफिक जाँचहरू पनि हामीले एड गरेका छौँ। सुर्तीजन्य पदार्थको सेवनले चाहिँ क्यान्सर गराउन सक्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। सरकारी अस्पतालहरूको सेवा शुल्क त निजीको तुलनामा धेरै नै सस्तो। फ्रोजन सेक्सन जुन अन्य ठाउँमा हुँदैन त्यो पनि हामीले सुरु। नमस्कार, म डाक्टर उज्जवल चालिसे, म क्यान्सर रोग विशेषज्ञ। क्यान्सर रोगको उपचारको क्षेत्रमा विगत अब 1.5 दशकदेखि क्रियाशील छु र हाल म यस भक्तपुर क्यान्सर अस्पतालको कार्यकारी निर्देशकको भूमिकामा कार्यरत छु। क्यान्सर रोगमा चाहिँ के हुन्छ भने यसको छिटो निदान होइन, यसको छिटो डायग्नोसिस गर्नु चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। किनभने क्यान्सर रोग सुरुमा चाहिँ सुरुवाती अवस्थामा त्यति लक्षण दिँदैन होइन, शरीरको कुनै अङ्गमा भित्री अङ्गमा सुरु भएको हुनसक्छ र बिस्तारै त्यो फैलिँदै जाने क्रम हुन्छ। त्यो क्रम चाहिँ महिनौ दिन लाग्ने क्रम हुन्छ होइन। अब त्यस बिचमा चाहिँ हामीले त्यसलाई छिटो पत्ता लगाउन सक्यौँ भने चाहिँ त्यसको उचित उपचार गरेर प्रभावकारी रूपमा त्यसलाई चाहिँ सधैँको लागि निको बनाउन सक्ने अवस्था हुन्छ। अब त्यो छिटो पत्ता लगाउनलाई चाहिँ हामीसँग विभिन्न एडभान्स किसिमका टेक्नोलोजीहरूको आवश्यकता पर्दछ। यो पेट स्क्यानकोमा चाहिँ के हुन्छ भने क्यान्सर भएको अङ्गको चाहिँ त्यसले चाहिँ त्यो रेडियो आइसोटोप अपटेक चाहिँ देखाउने भएको कारण त्यसलाई रङ्गीन रूपमा पनि देख्न सकिन्छ। जस्तो क्यान्सर भएको क्षेत्रमा चाहिँ शरीरको त्यो भागमा चाहिँ त्यसले ग्लुकोजको अपटेक देखाउने र त्यसको आधारमा स्क्यानको रिपोर्ट दिने भएको भएर यसमा ठ्याक्कै छुटाउनु सजिलो हुन्छ। त्यसैले गर्दा यसलाई धेरै नै प्रभावकारी मानिन्छ। यसको चाहिँ उपयोगिता चाहिँ क्यान्सर छिटो पत्ता लगाउनलाई, अनि त्यस्तै यो क्यान्सर कति फैलिएको छ भनेर हेर्नलाई, अनि त्यसपछि क्यान्सरको उपचार गरिसकेपछि उपचारको प्रभावकारिता भयो कि भएन भनेर हेर्नलाई र फलोअप गर्नलाई, यो सबै क्षेत्रमा चाहिँ क्यान्सरको क्षेत्रमा पेट स्क्यानको चाहिँ अत्याधिक प्रयोग हुन्छ र यसको शरीरमा कुनै त्यस्तो थप हानि पनि हुँदैन। हुनलाई चाहिँ यसले के यो चाहिँ न्युक्लियर एउटा प्रविधि हो होइन, यसमा चाहिँ एक किसिमको विकिरणकै प्रयोग हुने हो, तर यति सूक्ष्म हुन्छ कि त्यसले चाहिँ शरीरको अन्य अङ्गलाई हानि पुर्याउँदैन होइन। अब सिटी स्क्यानबाट जुन किसिमको रेडिएसन एउटा आउँछ त्यस्तै खालको हो र त्यसमा चाहिँ एकदमै मिनिमम रेडिएसनको चाहिँ रेडियो एक्टिभिटीलाई चाहिँ ट्रेस गरेर पत्ता लगाउने प्रविधि भएकोले यसले थप हानि गर्दैन, तर यसबाट चाहिँ धेरै कुराहरू हामीले चाहिँ पत्ता लगाउन सक्छौँ र क्यान्सर रोगको डायग्नोसिसमा यो नभई नहुने कुरा हो। विकसित देशमा चाहिँ पेट स्क्यान नगरिकन धेरैजसो क्यान्सरको चाहिँ डायग्नोसिस अथवा चाहिँ स्टेजिङ गरिँदैन भने अब हाम्रो देशमा चाहिँ हालको दिनसम्म पेट स्क्यान प्रविधि चाहिँ उपलब्ध नभएको कारणले हामीले सिटी स्क्यान, एमआरआईहरूको माध्यमबाट स्टेजिङ गरेर चाहिँ रोगको चाहिँ चरणहरू पत्ता लगाउने र त्यसअनुसार उपचार गर्ने गर्दै आएका छौँ। यस अस्पतालमा हामीले चाहिँ यो पेट स्क्यान चाहिँ नभई नहुने भएको कारणले पेट स्क्यान चाहिँ खरिद गरेर यसको चाहिँ सञ्चालन गर्ने जमर्कोमा हामी लागेका छौँ। यसै वर्ष नै हामीलाई चाहिँ यो पेट स्क्यान खरिद गर्नको लागि चाहिँ नेपाल सरकारबाट बजेट प्राप्त भएको छ। त्यसैले चाहिँ हामी यसको कस्तो खालको चाहिँ पेट स्क्यान, पेट सिटी चाहिँ हामीले यस्तो स्थापना गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर अध्ययन गरिराखेका छौँ र यसको लागि प्राविधिक अध्ययनहरू भइराखेको छ र हामी छिट्टै यसलाई टेन्डर प्रक्रियामा लगेर यसको चाहिँ खरिद प्रक्रियामा लान्छौँ। र साथसाथै के भन्दाखेरि अब यो पेट स्क्यान मात्रै खरिद गर्न लागेको होइन कि हामीले चाहिँ न्युक्लियर मेडिसिन डिपार्टमेन्ट नै स्थापना गर्न लागेको हो। त्यो भनेको के भने क्यान्सरमा चाहिँ विकिरण चिकित्सा पद्धतिको नै सुरुवात गर्न लागेको हो। त्यसमा पेट स्क्यान मात्रै रहँदैन, त्यसमा चाहिँ पेट स्क्यानले गर्ने रोग पत्ता लगाउने एउटा पाटो रहन्छ भने उपचार गर्ने पनि अर्को पाटो रहन्छ। किन न्युक्लियर मेडिसिनकै माध्यमबाट पनि उपचार हुन्छ। कतिपय उपचारहरू क्यान्सरको चाहिँ न्युक्लियर मेडिसिनकै माध्यमबाट हुन्छ। न्युक्लियर मेडिसिन अन्तर्गत चाहिँ एउटा थेरापेटिक पार्ट भयो, त्यो भनेको उपचार गर्ने पाटो पनि रहन्छ भने अर्को डायग्नोस्टिक पार्ट भयो, त्यसमा चाहिँ रोग पत्ता लगाउने होइन। जस्तै तपाईँहरूलाई थाहा होला बोन स्क्यान होइन, गामा क्यामेरा, अब यिनीहरू सबै न्युक्लियर मेडिसिनकै अन्तर्गत पर्छन्। अब बोन स्क्यानहरू अन्य अस्पतालमा पनि सञ्चालन भइरहेका छन्। नेपालमा अब पेट स्क्यान र बोन स्क्यान चाहिँ प्राइभेट सेक्टरले सञ्चालन गरिरहेकै छ न्युक्लियर मेडिसिनहरू, तर सरकारी स्तरको अस्पतालहरूमा चाहिँ हालसम्म उपलब्ध नभएको कारणले हामीले चाहिँ यो nuclear medicine department with PET scan facility चाहिँ यस भक्तपुर क्यान्सर अस्पतालमा स्थापना गरेर सञ्चालन गर्न अत्यावश्यक भएको कारणले हामीले यसै वर्ष चाहिँ यो सुरुवात गर्ने जमर्कोमा लागेका छौँ। छिटो पत्ता लगाउनलाई चाहिँ हामीसँग अलिक उच्च प्रविधिका डायग्नोस्टिक टेस्टहरू एभाइलेबल हुनुपर्छ होइन। अब हामीसँग केही पनि छैन भनेको त होइन, विभिन्न धेरै कुराहरू छ हामीसँग, तर चाहिँ पेट स्क्यान चाहिँ अहिलेसम्म नभएको कारणले बिरामीहरूलाई पेट स्क्यान गर्नको लागि अब कि त निजीमा जानु पऱ्यो, महँगो शुल्क तिरेर गर्नु पऱ्यो, कि चाहिँ विदेशै जानु पऱ्यो होइन, भारततिर जानु पऱ्यो या अन्य देशमा जानु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अनावश्यक झन्झट र खर्च भइरहेको अवस्था र कतिपय अवस्थामा चाहिँ त्यो गर्नै पर्ने अवस्थामा पनि नगरिकन हामीले उपचार गर्नु परेको अवस्थाले गर्दाखेरि केही न केही रोग ढिलो पत्ता लाग्नमा पनि त्यसले चाहिँ मद्दत पुर्याइराखेको छ भने उपचार पनि प्रभावकारी नहुन सक्छ। त्यसरी गर्दाखेरि किनभने हामीले स्टेजिङ गर्दाखेरि चाहिँ स्टेज 3 भनेर गरिरहेको उपचार गरिरहेको बिरामीको चाहिँ पेट स्क्यान गर्दाखेरि शरीरको अन्य दूर दूर भागमा चाहिँ कतैतिर एउटा चाहिँ अर्को फैलिएको देखिन सक्ने चाहिँ पेट स्क्यानबाट त्यसरी चाहिँ पत्ता लाग्न सक्छ होइन। त्यसले गर्दाखेरि नतिजामै फरक आउन सक्छ नि त। हामीले चाहिँ पहिलो स्टेज भनेको बिरामी चाहिँ तेस्रो स्टेजको हुनसक्छ, अब त्यस्ता कुराहरू थाहा पाउने चाहिँ पेट स्क्यानको माध्यमबाट हो होइन। त्यो कुरा चाहिँ हामीले अब छुट्याइराखेको हुन सक्छौँ होइन, त्यो कुराहरू पत्ता लाग्छन्। र अब निजीमा अहिले पनि उपलब्ध छ, निजी संस्थाहरूले त नेपालमा मलाई लाग्छ 7, 8, 10 वर्षदेखि नै पेट स्क्यान सेवाहरू दिइराखेको छ, तर त्यो महँगो पर्न आएको छ बिरामीहरूलाई, सबैले चाहिँ त्यति शुल्क तिरेर गर्न सक्छन् भन्ने छैन होइन। अब हाम्रो समाजमा अब सबैजना सम्पन्न छन् भन्ने त छैन होइन, आर्थिक कठिनाइ भए पनि त क्यान्सर भएको हुनसक्छ, उपचार त गर्नु पर्यो होइन। उहाँहरूको लागि विशेष गरी चाहिँ सरकारी अस्पतालहरूले चाहिँ यो सेवाहरू दिँदाखेरि चाहिँ उहाँहरूलाई त ठुलो राहत पुग्छ, सर्वसुलभ पनि हुन्छ, सेवा शुल्क पनि कम हुन्छ, प्रभावकारी पनि हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ सरकारी संस्थाले चाहिँ पेट स्क्यान जस्ता सेवाहरू चाहिँ उपलब्ध गराउनु पर्यो भन्ने बहस चाहिँ भइराखेको हो। र त्यसै क्रममा हामीले चाहिँ यो स्थापना गर्नलाई यो वर्ष चाहिँ हामी चाहिँ यसको जमर्कोमा लागेका छौँ। यसपटक हामीले चाहिँ स्थापना गऱ्यो भने त सरकारी अस्पतालहरूमा पहिलो नै हुनेछ पेट स्क्यान सेवा होइन, किनभने अहिलेसम्म नेपालमा छैन नि त। अब गामा क्यामेरा छ, वीर हस्पिटलमा छ, भरतपुर बीपी कोइराला क्यान्सर हस्पिटलमा पनि गामा क्यामेरा छ होइन, तर पेट स्क्यान छैन। र पेट स्क्यान चलाउनुको लागि एकदमै महत्त्वपूर्ण कुरा के छ भने त्यो आइसोटोपको सप्लाई होइन। पेट स्क्यान त्यतिकै मेसिनले मात्रै स्क्यान गरेर हुँदैन, त्यसमा चाहिँ त्यो विशेष किसिमको एउटा रेडियो फार्मास्युटिकल औषधि दिनुपर्ने हुन्छ, अनि त्यो दिएपछि त्यसको आधारमा चाहिँ अपटेक हेर्ने हो होइन, स्क्यान गर्ने हो। त्यो आइसोटोप चाहिँ कस्तो हुन्छ भने उत्पादन गरेको केही घन्टाभित्रै प्रयोग गरिसक्नुपर्ने गरेर त्यसको चाहिँ सप्लाई चेन मिलाउनु पर्ने हुन्छ होइन।
डिक्रिज हुँदै जाँदो रहेछ त्यसको इफिसियन्सी।
हो, त्यो चाहिँ घट्दै जान्छ। अब एक घन्टामा एक घन्टासम्म त्यो उच्चतम हुन्छ, अर्को घन्टा त्यो आधा पुग्छ, त्यसरी चाहिँ त्यो घट्दै जान्छ होइन। त्यसले 2-3 घन्टाभित्र त्यो प्रयोग गरिसक्नुपर्छ। अब काठमाडौँमा हामीले पेट स्क्यान राखेर गर्दाखेरि चाहिँ दिल्लीबाट ल्याएर फ्लाइटबाट ल्याएर पनि गर्नु सम्भव हुन्छ, तर भ्याली बाहिर भरतपुरको केसमा, चितवनको केसमा या पोखराको केसमा चाहिँ त्यो अलिकति सम्भव नहुन सक्छ। त्यसैले गर्दा अब भरतपुरमा स्थापना गर्नु पऱ्यो भने चाहिँ त्यहाँ रेडियो आइसोटोप उत्पादन गर्ने मेसिन पनि त्यहीँ राखेर गर्नुपर्ने हुन्छ, अनि त्यसलाई साइक्लोट्रोन भनिन्छ। त्यसैले जुन बीपी कोइराला क्यान्सर अस्पताललाई सरकारले चाहिँ साइक्लोट्रोन र पेट स्क्यान सँगै राख्ने गरेर चाहिँ त्यहाँ योजना बनाएको हो र त्यो ठुलो परियोजना भएको कारणले अलिक विलम्ब पनि भएको जस्तो लाग्छ होइन। तर अब पेट स्क्यान मात्रै राखेर चलाउनलाई त प्राइभेटमा चाहिँ काठमाडौँमा त गरि नै राखेका छन् भने सरकारले नसक्ने भन्ने कुरा होइन, गर्नुपर्छ, तदारुकता पनि देखाउनु पऱ्यो। अब त्यसमा विभिन्न कुराहरू हुन्छन्, त्यसमा चाहिँ सबैजनाले लागि परेर त्यसलाई चाहिँ सम्पन्न गराउनु पऱ्यो र रेगुलर रूपमा हुन सक्ने गरेर चाहिँ त्यसको सेवा प्रवाहलाई चाहिँ अवरुद्ध गर्नु भएन होइन। हरेक हप्ता कम्तीमा चाहिँ पेट स्क्यान हुने गरेर चाहिँ हामीले त्यसको व्यवस्था मिलाउनु पऱ्यो। अब काठमाडौँमा चाहिँ दिल्लीबाट ल्याएर पनि गराउन सकिन्छ। साइक्लोट्रोनको लागि हामीसँग चाहिँ आवश्यक बजेट छैन, साइक्लोट्रोन भन्ने मेसिन अलि धेरै नै महँगो हुन्छ। त्यसैले गर्दा हामीले चाहिँ पेट स्क्यान मात्रै ल्याएर, स्क्यान मात्रै ल्याएर होइन, पेट सिटी स्क्यान चाहिँ यहाँ राख्ने र त्यसको लागि आवश्यक पर्ने आइसोटोप चाहिँ इन्डियाबाटै मगाउने, हरेक हप्ता मगाउने अनि बिरामीलाई दिने, त्यसरी चाहिँ हामीले स्क्यान गर्ने योजना बनाएका छौँ।
कहिले फ्लाइट हुँदैन, कहिले चाहिँ नाकाबन्दी लाग्ला, कहिले चाहिँ नि त्यो उपलब्धै नहोला बजारमा होइन, अथवा कहिले के हुन्छ, विभिन्न कुराहरूले गर्दाखेरि त्यो रेगुलर गराउन गाह्रो हुन्छ त्यसमा। र अर्को कुरा महँगो पनि पर्छ नि त होइन, महँगो पर्छ। उताबाट ल्याएर गर्दाखेरि चाहिँ त्यसको चाहिँ ट्राभल कस्ट पनि जोड्नु पऱ्यो, त्यो सबै गर्दाखेरि महँगो पनि पऱ्यो र 1 घन्टाभित्र प्रयोग पनि गर्न सकिँदैन, कम्तीमा 2 घन्टा लाग्छ। 2 घन्टासम्म त त्यसको डिके लाइफ हाफ भइसक्छ होइन। त्यसले गर्दाखेरि यहीँ नै उत्पादन हुनुपर्छ। जस्तो भरतपुरको लागि चाहिएको छ भने भरतपुरमै उत्पादन हुनुपर्छ, काठमाडौँको लागि काठमाडौँमै उत्पादन हुनुपर्छ। र खुसीको कुरा चाहिँ त्यसमा अब अलिकति बहस पनि भइरहेको छ, नेपाल सरकारले यसमा केही तयारी गरिरहेको छ। नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले यसमा चाहिँ छलफल अगाडि बढाएको छ र सकेसम्म काठमाडौँलाई नै सेन्टर मानेर एउटा चाहिँ साइक्लोट्रोन स्थापना गर्ने गरी, साइक्लोट्रोन सञ्चालन गर्ने गरी मेडिकल प्रयोजनको लागि एउटा चाहिँ यो आणविक अनुसन्धान केन्द्र अथवा त्यसलाई न्युक्लियर मेडिसिन रिसर्च सेन्टरको रूपमा चाहिँ स्थापना गरेर यसरी चाहिँ आइसोटोपहरू उत्पादन गरेर चाहिँ बिरामीहरूलाई चाहिँ सेवा पुर्याउने भन्ने लक्ष्य राखेर केही बहस पनि भएको छ र त्यसको लागि आवश्यक बजेटहरू छुट्याएर एउटा प्रोजेक्टको रूपमा चाहिँ विकास गर्ने भनेर अहिले चाहिँ छलफलहरू मन्त्रालयमा भइरहेको छ। क्यान्सरमा मात्रै पेट स्क्यानको प्रयोग हुँदैन, अन्य रोगमा पनि प्रयोग हुन्छ। जस्तै क्यान्सरै भइसकेपछि भनेर हामीले चाहिँ ठोकुवा गरिसक्नुभन्दा अगाडि त विभिन्न कुरा हुन्छ नि त होइन, विभिन्न शङ्का हुन्छ, लक्षण अनेक हुन्छ, त्यसपछि यो होला कि त्यो होला कि भनेर जाँचहरू गर्नुपर्छ होइन। लक्षण अनुसार टिबी पो होला कि अथवा कि सार्को कि थुप्रै रोग छन् नि त, त्यो मध्येमा चाहिँ के हो भनेर पनि त्यसको प्रयोग गर्न सकिन्छ। अरू अरू टेस्टले जब थाहा भएन भने होइन, सिटी स्क्यान गरियो, त्यसमा पनि चाहिँ गिर्खोहरू चाहिँ बढेको छ, अब यो चाहिँ टिबी हो कि क्यान्सर हो कि, बायोप्सी पनि गर्न सकिएन, के पनि गर्न सकिएको छैन भने त्यसमा पनि पेट स्क्यान प्रयोग हुन्छ होइन।
ए भन्छु, डायग्नोसिसको लागि पनि भयो।
डायग्नोसिसकै लागि हो पेट स्क्यान भनेको।
सुरुमा अनि पछि पछि
पेट स्क्यान भनेको उपचारको लागि होइन, पेट स्क्यान भनेको विशुद्ध डायग्नोसिसको लागि हो। तर चाहिँ पेट स्क्यान चाहिँ न्युक्लियर मेडिसिनको एउटा विधा हो। न्युक्लियर मेडिसिनमा त्यसरी त्यही प्रविधिमा आधारित रहेर उपचार गर्ने प्रविधिहरू पनि छन् होइन। त्यसमा चाहिँ अब जस्तै रेडियो आयोडिन भनौँ न, थाइरोइडको क्यान्सर भएको छ, उहाँलाई चाहिँ अपरेसन पनि गरेर थाइरोइडको क्यान्सर निकालियो, तर केही सूक्ष्म मात्रामा त्यहाँ क्यान्सरका कणहरू बाँकी रहे भने त्यसलाई उपचार गर्नलाई पनि हामीले रेडियो आयोडिन प्रयोग गर्न सक्छौँ। त्यस्तै क्यान्सर छ, थाहा छ, क्यान्सरको उपचार भइरहेछ, तर हड्डीहरूमा फैलियो, साह्रै दुख्ने, एकदमै पीडा भयो, बिरामीलाई चाहिँ सहनै नसक्ने भयो भने त्यसको प्रयोग गर्नलाई पनि हामीले न्युक्लियर मेडिसिनको चाहिँ प्रयोग गर्न सकिन्छ। सुरुमा रोग पत्ता लगाउनलाई निदानको लागि मात्रै होइन, त्यसपछि हामीले उपचार गर्नलाई कुन उपचार गर्ने त, रोग कहाँ कहाँ फैलेको छ त भनेर हेर्नलाई पनि काम लाग्यो। र एक चरण उपचार गरिसक्यौँ अब हामीले होइन बिरामीको, अब कस्तो भयो त भनेर फेरि फलोअप गर्दाखेरि पनि हेर्न काम लाग्यो, अनि हेर्नुपर्छ ट्रिटमेन्ट रेस्पोन्सको लागि होइन। अब जस्तो पेट स्क्यानमा पहिला हेर्दाखेरि फोक्सोमा चाहिँ 5.5 सेन्टिमिटरको मुख्य क्यान्सरको अङ्ग थियो, त्यसपछि यसको छेउमा 1.5 सेन्टिमिटरको गिर्खो थियो, अनि कलेजोमा चाहिँ अर्को एउटा 3 सेन्टिमिटरको गिर्खो थियो। अब हामीले चाहिँ केमो 3 साइकल दियौँ या रेडिएसन गऱ्यौँ, अपरेसन गऱ्यौँ, अनि 3 महिनापछि अब कति कस्तो भयो त भनेर फेरि पेट स्क्यान गरेर हेर, अब त्यो फोक्सोको डल्लो केही पनि छैन, चाहिँ यताको गिर्खो पनि छैन, त्यो लिभरको चाहिँ थोरै बाँकी छ भनेर रिपोर्ट दियो भने त रेस्पोन्स हेर्नु पाइयो नि त होइन। अनि त्यसपछि चाहिँ लिभरको लागि मात्र फेरि छुट्टै किसिमको हामीले उपचार गर्न सक्यो नि, अब के नदिए पनि हुनसक्ला अथवा त्यस्ता विभिन्न कुराहरू हुन्छ। त्यसले बहुआयामिक हो कि क्यान्सरको कति फैलेको छ शरीरभरिको एकैचोटि इन्फर्मेसन दिने किसिमको चाहिँ यो प्रविधि हो क्या। त्यसले गर्दाखेरि अब यो सिटी स्क्यानभन्दा हामीले चाहिँ यसलाई अति उच्च प्रविधि नै मान्छौँ। हुन चाहिँ त्यो सिटी र पेट हाइब्रिड नै हो, पेट सिटी भन्छौँ त्यसलाई हामीले होइन। सिटी र पेटको चाहिँ फ्युजन इमेज हो क्या, शरीरको सम्पूर्ण अङ्गको चाहिँ एकैचोटि स्क्यान हुन्छ र त्यसमा भित्री अङ्गको सिटी स्क्यानले चाहिँ सम्पूर्ण सूक्ष्म इन्फर्मेसन दिएको हुन्छ र त्यहाँनिर कहाँनिर चाहिँ क्यान्सर छ भनेर चाहिँ ठ्याक्क रङ्गिन रूपमा चाहिँ पेट स्क्यानले देखाइदिन्छ। आइसोटोप भनेको चाहिँ रेडियो एक्टिभिटी, त्यसको विकिरणको चाहिँ एक्टिभिटी भएको आइसोटोप एकदमै लो डोजमा त्यो चाहिँ हामीले ग्लुकोजसँग ट्याग गरेर दिने हो सुईबाट होइन, ग्लुकोज दिने हो र त्यो ग्लुकोज शरीरको सबै अङ्गमा पुग्छ र सम्पूर्ण अङ्गले अलिअलि ग्लुकोज त सबैले खान्छ, तर कसले बढी खान्छ त ग्लुकोज भनेर हो त्यो कुरा हामीले हेर्ने हो क्या। कसले खान्छ भन्ने हामीलाई पहिले थाहा छ नि, एउटा दिमागले खान्छ, किन दिमाग एकदम चल्छ हाम्रो सबैको, त्यही भएर दिमागले धेरै ग्लुकोज खान्छ, त्यस्तै लिभरले खान्छ, त्यस्तै क्यान्सरले खान्छ क्या होइन। क्यान्सर जहाँ जहाँ छ त्यहाँनिर चाहिँ यति ग्लुकोज खान्छ कि हो त्यो एक्टिभिटिजलाई चाहिँ गामा क्यामेराले फोटो खिच्ने हो क्या।
एक डिटेक्टरले भनौँ न, त्यो डिटेक्टरले त्यसको चाहिँ भित्रको जुन रेडियो एक्टिभिटीको चाहिँ फोटो खिच्ने हो भने कति उच्चतम प्रविधि हो, किन बाहिरबाट त केही देखिएको हुँदैन, भित्रको जुन एक्टिभिटी हुन्छ त्यसलाई चाहिँ त्यसले फोटो खिचेर त्यसको चाहिँ एउटा रिकन्स्ट्रक्सन इमेज निकाल्ने हो होइन। भनेको मतलब त्यो ग्लुकोज हो र ग्लुकोज जुन शरीरको जुन अङ्गमा चाहिँ ग्लुकोज धेरै अपटेक भइराखेको छ त्यो अङ्गलाई चाहिँ त्यसले क्यान्सर हो भनेर चाहिँ सजेस्ट गर्ने भयो। तर त्यसलाई फेरि डाक्टरले हेर्न बाँकी नै छ नि त, यसको छुट्टै विशेषज्ञ डाक्टर हुन्छ नि त, न्युक्लियर मेडिसिन फिजिसियन हुन्छ, उहाँहरूले चाहिँ यसले चाहिँ ग्लुकोज अपटेक गरिरहेको छ तर यसको चाहिँ अरू कुराहरू मिल्दैन, यसको यो कुरा पनि मिलेन, यो मिलेन, त्यसैले यो क्यान्सर चाहिँ होइन, यसको चाहिँ अरूको टिबी हुनसक्छ अथवा चाहिँ कहीँ चोटपटक लागेको अङ्ग हुनसक्छ, इन्फेक्सन भएको कुराहरूमा पनि देखिन सक्छ। त्यो त विशेषज्ञताहरूले फेरि रिपोर्ट दिने कुराहरू अरू छ, मेसिनले त जस्ट एउटा स्क्यान गरेर दिन्छ। प्रयोगशाला चाहिँ भक्तपुर क्यान्सर अस्पतालमा पहिलादेखि नै सञ्चालितमा थियो होइन, तर अब हामीले चाहिँ यो जुन बढ्दो चाप र नयाँ किसिमका जुन टेस्टहरू आइरहेका छन् त्यसलाई पनि इन्कर्पोरेट गर्नको लागि चाहिँ एउटा अलिक व्यवस्थित भवनको चाहिँ व्यवस्था गरेका हौँ र त्यसमा थप क्यान्सरका स्पेसिफिक जाँचहरू पनि हामीले एड गरेका छौँ। पहिलादेखि पनि विभिन्न किसिमका ल्याबमा क्यान्सर अस्पतालको लागि क्यान्सर बिरामीको लागि चाहिने विभिन्न किसिमका जाँचहरू हामीले गरिराखेकै थियौँ। त्यसमा अब हिस्टोप्याथोलोजी, बायोप्सीहरूदेखि लिएर होइन, साइटोलोजी, अनि तपाईँको फ्रोजन सेक्सन होइन, अनि अब यो बायोकेमिस्ट्री र क्लियाका ट्युमर मार्करका जाँचहरू, हेमाटोलोजीका जाँचहरू होइन, बोन म्यारो एस्पिरेसनका यी सबै जाँचहरू पहिलेदेखि नै भइराखेका थिए र त्यसलाई थप व्यवस्थित र अलिक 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 आधुनिक किसिमको मेसिनहरूबाट चाहिँ नयाँ प्रयोगशालामा भइराखेको छ र केही जाँचहरू थप पनि गरेका छौँ, जस्तै यो क्यान्सरको डायग्नोसिसको लागि र त्यसको प्रकारहरू छुट्याउनुको लागि र कुन चाहिँ दबाईले काम गर्ला भन्ने किसिमले चाहिँ हेर्नको लागि प्रयोग हुने इम्युनोहिस्टोकेमिस्ट्री भन्ने प्रविधि हुन्छ। त्यसमा चाहिँ हामीले पहिला लिमिटेड गरिरहेका थियौँ, दुई चारवटा टेस्ट मात्रै गरिरहेका थियौँ होइन, त्यो अब हामी फुल प्यानल गरिरहेछौँ। त्यसमा भनेको त्यसमा विभिन्न किसिमले चाहिँ जाँच गर्न मिल्यो होइन, जस्तो हामीले पहिला मुख्य मुख्य प्रकार मात्रै छुट्याउँथ्यौँ भने अब त्यसको सूक्ष्म तरिकाले होइन प्रकारहरू छुट्याउन सक्ने भएका छौँ। त्यस्तै अर्को विशेष चाहिँ फ्लो साइटोमेट्री टेस्ट, यो चाहिँ ब्लड क्यान्सरको बिरामीको ब्लड क्यान्सर कुन प्रकारको हो भनेर छुट्याउनलाई चाहिने प्रविधि हो। त्यो चाहिँ थिएन हामीसँग, अहिले पहिलोपटक हामी सुरु गरिरहेछौँ। त्यो नभएको कारणले चाहिँ अब स्याम्पल बाहिर पठाउनु पर्ने आवश्यकता थियो, त्यसलाई चाहिँ अब हामीले चाहिँ अहिले किनभने यो चाहिँ ब्लड क्यान्सर धेरै जसो बिरामी बच्चाहरूलाई नै धेरै भएको देखिएको कारणले अब निःशुल्क रूपमा नै हामीले गर्दैछौँ। यो चाहिँ त्यसको परीक्षण भइरहेछ अहिले। अब हामी सायद एक हप्ता पछाडि चाहिँ हामी त्यसको चाहिँ नियमित सेवा नै सुरु गर्छौँ। अहिले चाहिँ परीक्षण भइरहेको छ। यो फ्लो साइटोमेट्री चाहिँ नयाँ नै प्रविधि हामीले सुरु गरेका छौँ। त्यस्तै फ्रोजन सेक्सन जुन अन्य ठाउँमा हुँदैन त्यो पनि हामीले सुरु गरेका छौँ। त्यसमा चाहिँ के हुन्छ भने अपरेसन गर्दा गर्दै नै बायोप्सी गरेर त्यसको रिपोर्ट आउने होइन, त्यसमा कुर्नै परेन रिपोर्टको लागि होइन, क्यान्सर कति फैलेको छ, कहाँसम्म काट्ने भनेर त्यहाँ त्यति बेलै बायोप्सी रिपोर्टमा थाहा हुने भएकोले त्यो एकदमै क्यान्सरको लागि अत्यावश्यक मानिन्छ होइन। त्यस्तै इम्युनोहिस्टोकेमिस्ट्री, बायोकेमिस्ट्री, ट्युमर मार्करहरू लगायत सम्पूर्ण सुविधाहरू चाहिँ हामीले थपेका छौँ र त्यसलाई सम्पूर्ण रिपोर्टहरूलाई अनलाइन आउन मिल्ने गरेर बनाउनलाई एलआइएस सिस्टम पनि जडान गरेका छौँ। त्यो सबै अहिले परीक्षणमा भएको भएर कुनै सबै चिज चाहिँ हामीले एलआइएसमा जोडिसकेका छैनौँ। अब दुई तिनवटा टेस्टका रिपोर्टहरू पनि हामीले अनलाइन जोडेपछि अब सम्पूर्ण अनलाइनमा रिपोर्ट आउने हुन्छ। प्रमाणिक उपचार विधिहरू भनेको चाहिँ अब संसारमा नै भएका भनेको क्यान्सरको प्रमाणिक उपचारहरू अब विशेष गरी रेडिएसन थेरापी, अपरेसनका विधिहरू र केमोथेरापी, इम्युनोथेरापी यति यिनीहरू मात्रै हो होइन। यसबाहेक हामीले चाहिँ एकदमै एक्सपेरिमेन्टल प्रयोगात्मक उपचार विधिहरूको पछाडि लाग्नु हुँदैन होइन। त्यसले गर्दाखेरि प्रमाणित उपचार विधिहरू चाहिँ क्यान्सर हस्पिटल, डेडिकेटेड हस्पिटलहरूमा मात्रै उपलब्ध हुन्छ। सबभन्दा बुझ्नुपर्ने कुरा त्यो। अब क्यान्सरको हस्पिटलहरू चाहिँ दुई तरिकाका छन्, एउटा सरकारी स्तरबाट सञ्चालित छन् भने अर्को चाहिँ निजीबाट होइन। अब सरकारी अस्पतालले मात्रै गरेर धानेर सक्ने पनि छैन स्थिति, त्यसले गर्दाखेरि निजी क्षेत्रबाट पनि यसमा चाहिँ उपचार गर्नको लागि, सेवा दिनको लागि निजी लगानीमा स्थापित भएका राम्रै अस्पतालहरू पनि छन् होइन। तर कुरा आउँछ निजी र सरकारीमा भिन्नता के हुन्छ त भन्दाखेरि सेवा सुविधा त सरकारीमा सम्पूर्ण रूपमा हुन्छ होइन, नहुने होइन, तर के भन्दाखेरि त्यहाँ सस्तो हुन्छ होइन, किनभने सरकारी सेवा भनेको मुनाफा कमाउनलाई गर्ने होइन। यसमा चाहिँ सरकारले बिरामीको उपचारको लागि लगानी गरेको अप्रत्यक्ष रूपमा होइन।
त्यसले गर्दाखेरि चाहिँ हामीलाई मुनाफा कमाउनु पर्ने भन्ने बाध्यता नभएको कारणले हामीले सकेसम्म कम शुल्कमा चाहिँ सेवा दिइराखेका हुन्छौँ। त्यो भनेको अब मेन्टेनेन्स कस्ट उठ्ने, त्यो तलब सलब खुवाउनु पुग्ने भएपछि त्यो हामीले चाहिँ त्यसबाट त्यो मुनाफा कमाउनु पर्दैन भने साधारण सेवा शुल्क त लिनुपर्छ, तर त्यसलाई पनि बिमाबाट विपन्न माध्यमबाट चाहिँ हामीले त्यसलाई चाहिँ सोधभर्ना गर्न सक्छौँ होइन। स्वास्थ्य बिमा गरेको छ भने त 90% त निःशुल्कै भयो, त्यसमाथि पनि होइन। त्यस्तै प्रदेश सेवा, प्रदेशले दिने सहायताहरू प्रयोग गर्न सकिन्छ, सरकारले दिने विभिन्न सुविधाहरू प्रयोग गर्न सकिन्छ। र पैसै तिरेर गर्छु भन्दाखेरि पनि सरकारी अस्पतालहरूको सेवा शुल्क त निजीको तुलनामा धेरै नै सस्तो पर्न आउँछ। र त्यो सस्तो परेको कारणले राम्रो छैन कि भन्ने कसैलाई लाग्न सक्छ, तर त्यस्तो होइन। किनभने सरकार भनेको त एउटा आधिकारिक, एउटा जवाबदेही संस्था अङ्ग हो नि त। त्यसले गर्दाखेरि त्यहाँ कुनै किसिमका त्यस्तो कम गुणस्तरका या प्रमाणित नभएका उपचार पद्धतिहरू त प्रयोग हुँदैन पक्कै पनि होइन। त्यसैले गर्दा प्रमाणित उपचार विधिहरू र अत्याधुनिक उपकरणहरू त्यहाँ हुन्छन् होइन, किनभने सरकारले चाहिँ प्राथमिकता दिएको क्षेत्र हो, लगानी गरेको हुन्छ होइन, करोडौँ अरबौँ लगानी गरेको हुन्छ क्यान्सर हस्पिटल अथवा कुनै पनि हस्पिटलको विकासको लागि। त्यसैले त्यहाँ चाहिँ त्यो प्रविधिहरू चाहिँ राम्रो छन्, सेवा सुविधा पनि राम्रो छ, तर त्यसअनुसार चाहिँ बिरामीको अलिक चाप चाहिँ धेरै भएको कारणले कतिपय अवस्थामा भिडभाड भएर अलिकति टाइम चाहिँ 2-4 दिन होइन पालोहरू बस्नुपर्ने त्यो बाध्यताहरू चाहिँ छन्, तर सुविधा नभएको भन्ने अवस्था चाहिँ अहिले रहेन। अब चाहिँ सबै बिरामीलाई क्यान्सर भएकै हुन्छ भन्ने छैन होइन, क्यान्सर भएको हुनसक्छ भन्ने हिसाबले स्क्रिनिङ जाँच गर्न आउन सकिन्छ, आउनुहुन्छ। जस्तो अब हाम्रो हस्पिटलकै कुरा गऱ्यो भने भक्तपुर क्यान्सर अस्पतालमा दिनमा कम्तीमा 500-600 जना बिरामीहरू त ओपिडीमा आउनुहुन्छ दर्ता होइन। उहाँहरू सबै क्यान्सरको बिरामी त हुन्न नि त, उहाँहरू मध्येमा कम्तीमा 100-150 जना चाहिँ मलाई क्यान्सर पो हो कि भनेर जाँच गर्न आउनुभएका बिरामीहरू पनि हुन्छ। उहाँ त्यो मध्येमा उहाँहरूको सबैको क्यान्सर हुन्छ भन्ने त छैन, त्यसमध्येमा कसै कसैको क्यान्सर भेटिन सक्छ या कसैको चाहिँ क्यान्सर हुन सक्ने जोखिम भएको अवस्था हुनसक्छ र त्यो अवस्थालाई हामीले उपचार गरेर उहाँहरूलाई पठाइदिन्छौँ र पछि फलोअपमा बोलाउँछौँ र पछि चाहिँ फेरि क्यान्सर हुन सक्ने हिसाबले चाहिँ त्यहाँ केही अवस्थाहरू आएको छ कि भनेर फेरि जाँच गर्छौँ। त्यसैले सबैलाई क्यान्सर हुन्छ भन्ने छैन। स्क्रिनिङ जाँचहरू गर्न महत्त्वपूर्ण छ। स्क्रिनिङ गरेर क्यान्सर हुनैपर्छ भन्ने पनि छैन, नभएकै राम्रो, तर चाहिँ क्यान्सर हुन सक्ने चाहिँ कुनै लक्षणहरू छ कि भनेर त्यसलाई त्यसै अनुसार फेरि अर्को वर्ष अर्को वर्ष हामीले चाहिँ फलोअप गर्दै लानुपर्ने हुनसक्छ। एकपटक स्क्रिनिङ गरेर सधैँलाई ढुक्क भयो भन्ने अवस्था पनि हुँदैन होइन। त्यसैले गर्दा कतिपय जाँचहरू वर्षैपछि हामीले गर्नुपर्ने हुन्छ, अथवा चाहिँ कतिपय जाँचहरू चाहिँ आज गरेपछि ल अब यो चाहिँ यो अङ्गमा मेरो क्यान्सर छैन र अब अहिले 2-4 वर्षलाई क्यान्सर नहुने चाहिँ नै सम्भावना धेरै भएको कारणले म 5 वर्षपछि गर्छु भन्न मिल्ने खालको जाँचहरू पनि हुन्छन् होइन। त्यसैले गर्दा अब कम्तीमा वर्षमा एकचोटि चाहिँ क्यान्सर मात्रै होइन कि त्यस्ता किसिमका होइन, क्यान्सरको जस्तो अरू पनि रोगहरू छन् नि त, त्यस्ता रोगहरू के छन् कि भनेर चाहिँ स्क्रिनिङ मात्रै भन्दैन, जेनरल जाँचहरू जुन एउटा उमेरअनुसार गर्नुपर्ने जाँचहरू चाहिँ गर्न म आग्रह गर्न चाहन्छु। क्यान्सर हामी जोसुकैलाई नै हुनसक्छ, तर क्यान्सरहरूको विशेष जोखिम बढाउने विशेष कुराहरू पनि हुन सक्छन् नि होइन। जस्तै हामीले सबैलाई थाहा भएको कुरा हो, सुर्तीजन्य पदार्थको सेवनले चाहिँ क्यान्सर गराउन सक्छ भन्ने कुरा हामी सबैलाई थाहा छ होइन। त्यसले गर्दाखेरि जो व्यक्तिहरूले सुर्तीजन्य सेवन गरिराख्नु भएको छ सुर्तीजन्य पदार्थको, उहाँहरूले चाहिँ विशेष चनाखो भएर सो अनुसार जाँचहरू गर्नु पर्यो होइन। त्यस्तै अघि हामीले कुरा गऱ्यौँ पाठेघरको मुखको क्यान्सर। अब पाठेघरको मुखको क्यान्सर त्यो एक किसिमको ह्युमन प्यापिलोमा भाइरस भन्ने भाइरसले गराउँछ। त्यसैले गर्दा त्यो भाइरसको सङ्क्रमण भएका या त्यसको सङ्क्रमणको जोखिम भएका व्यक्तिहरूले चाहिँ त्यो भागहरूको होइन, यौन अङ्गसँग क्रियाकलापसँग सम्बन्धित भागहरूको चाहिँ जाँच गराउनु पर्यो। त्यो अङ्गमा चाहिँ ह्युमन पेपिलोमा भाइरस छ कि छैन भनेर पनि जाँच गराउन सकिन्छ होइन। अब त्यो भाइरस छ भने त्यसले चाहिँ पछि गएर क्यान्सर गराउन सक्छ। त्यस कारणले त्यसअनुसार गरिने जाँचहरू या उपचारहरू हामीले गर्नु पर्यो। त्यस्तै शरीरका अन्य अङ्गहरूको पनि कुराहरू छ, जस्तै वंशाणुगत कुराहरू गर्दाखेरि कसैको परिवारमा रगतको नातामा चाहिँ कम उमेरमा नै भनौँ न 20-30 वर्षको उमेरमा नै स्तन क्यान्सर या पाठेघरको क्यान्सर या आन्द्राको क्यान्सरहरू भएको छ भने त्यो क्यान्सरहरू चाहिँ वंशाणुगत रूपमा आएको हुनसक्छ। त्यसैले उहाँको नाता पर्ने व्यक्तिहरूले पनि त्यो हिसाबले चाहिँ चनाखो भएर जाँचहरू गर्नुपर्छ होइन। त्यस्ता विभिन्न कुराहरू छन् होइन। हरेक व्यक्तिको फरक फरक हुनसक्छ। कसैको चाहिँ पेसाले गर्दाखेरि चाहिँ कुनै क्यान्सर हुन सक्ने जोखिम बढिरहेको हुनसक्छ, कसैको चाहिँ आफ्नो बसोबास गर्ने भौगोलिक क्षेत्रको कारणले गर्दाखेरि कुनै क्यान्सरहरू हुन सक्ने, छालाको क्यान्सर हुन सक्ने अथवा फोक्सोको क्यान्सर हुन सक्ने होइन। अब केमिकल फ्याक्ट्रीहरूमा काम गर्ने कतिजनाको चाहिँ यो मूत्रथैलीको क्यान्सर हुन सक्ने जोखिम भएको हुनसक्छ। त्यो सबैको फरक फरक हुन्छ कि त्यो कुराहरू चाहिँ आफ्नो जोखिम के के छ, आफ्नो उमेर समूह के छ होइन, त्यो अनुसार चाहिँ डाक्टरसँग सल्लाह गरेर त्यो अनुसार जाँच गर्न सकिन्छ होइन। त्यो चाहिँ अब सबैलाई हुन्छ भन्ने रोग त होइन नि त क्यान्सर, तर जसलाई भएको छ उसलाई चाहिँ त त्यसले चाहिँ भित्रभित्र फैलिएर चाहिँ ज्यानै लिन सक्ने अवस्था आउन सक्छ। त्यो नहोस् भनेर चाहिँ गरिने साधारण जाँचहरू धेरै खर्च पनि गर्नु पर्दैन, सबैलाई पेट स्क्यान गर्नुपर्छ भन्ने छैन होइन। 200-400 का जाँचहरू पनि हुन्छन्, सस्ता किसिमका जाँचहरू हुन्छन् जसले चाहिँ ठुलो हामीलाई चाहिँ इन्फर्मेसनहरू दिन सक्छन् होइन। त्यसले गर्दाखेरि डाक्टरसँग सल्लाह गर्ने र मैले चाहिँ कम खर्चमा कुन कुन जाँच गर्दाखेरि चाहिँ मलाई क्यान्सर भएको छ या हुनसक्ने जोखिम के छ डाक्टर पत्ता लगाइदिनु पऱ्यो भन्दाखेरि चाहिँ त्यो गर्न सकिन्छ। त्यसरी चाहिँ सबै ठाउँमा सबै सुविधाहरू छन् भन्ने त छैन, तर अहिले धेरै अस्पतालमा यी सुविधाहरू छन्, क्यान्सरै अस्पतालमा आएर पनि गर्न सकिन्छ। त्यो कुरा चाहिँ डाक्टरसँग परामर्श गरेर गर्न सकिन्छ। स्पेसल प्याकेज भनेर सबैलाई हुँदैन होइन, सबैले यो जाँच गर्नु भन्ने किसिमको हुँदैन, तर कम्तीमा यी जाँचहरू चाहिँ गर्नुहोस् भन्ने किसिमका जाँचहरू चाहिँ हुन्छन् कि। डाक्टरले चाहिँ क्यान्सर भइसक्यो भनेर भन्दैसकेपछि चाहिँ त्यो एकदमै एउटा तनावको स्थिति उत्पन्न हुन्छ होइन। अब त्यसमा चाहिँ धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ होइन। उपचार गर्ने टिमले पनि बुझाउनु पर्ने हुन्छ भने बिरामीको टिमले पनि बुझ्नुपर्ने हुन्छ होइन।
त्यहाँ जीवन दर्शनका कुरा पनि जोडिएका हुन्छन्।
त्यसमा होइन, पहिला सुरु त रोगको बारेमा बुझ्नु पऱ्यो होइन। क्यान्सर रोग पत्ता लाग्ने बित्तिकैमा मरिहालिन्छ भन्ने त छैन नि त होइन, किनभने उपचार छ नि त होइन। अब तर कतिपय क्यान्सर चाहिँ हामीले पत्ता लगाउँदाखेरिको स्थितिमा नै अन्तिम अवस्थामा आइसकेको भएको हुन सक्ने भएको कारणले त्यो किसिमको बिरामीहरूलाई भन्नुपर्ने कुराहरू या उहाँहरूलाई गरिने उपचारका विकल्पहरू या चाहिँ उपचार पछिको नतिजाहरू फरक हुन्छन्। तर सुरुवाती अवस्थामा नै क्यान्सर निको पारेर सुरुवाती अवस्थामा नै भेटिएको क्यान्सरहरूलाई त हामीले त्यो किसिमले कुरा गर्नै पर्दैन।